केही दिन यता काठमाडौं लगायत देशका अधिकांश सहरी क्षेत्रमा वायु प्रदूषण उच्च भएको छ। वायु प्रदूषण न्यूनीकरणका लागि सरकारले प्रभावकारी काम गर्न नसक्दा मानव स्वास्थ्यका लागि हानिकारक मानिने PM 2.5 मापदण्डभन्दा झन्डै 4 गुणा बढी पुगेको छ।
जब हिउँद लाग्छ त्यसपछि वायु प्रदूषणको मुद्दा पेचिलो बन्छ। गत वर्ष हिउँदमा सहरी क्षेत्र प्रदूषणको उच्च मारमा पर्यो। अहिले पनि वायु प्रदूषणको अवस्था उस्तै विकराल छ। साधारण मास्कले पनि छेक्न नसक्ने PM 2.5 सरकारी मापदण्ड अनुसार 40 मात्र हुनुपर्छ। तर पछिल्लो 24 घण्टा यता नेपालगञ्जमा सबैभन्दा धेरै 151 पुगेको छ। PM 2.5 लुम्बिनीमा 150 भन्दा माथि छ। यस्तै काठमाडौँको रत्नपार्क र बाराको सिमरामा 85, सौराहा 54 तथा पोखरामा 51 छ। मास्क लगाएकै बेला सास फेर्दा सिधै फोक्सो तथा रगतमा पुग्ने यस्तो प्रदूषणले दम तथा क्यान्सरको जोखिम बढाउँछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रदूषणका कारण नेपालमा वर्षेनी 35,000ले ज्यान गुमाउने गरेका छन् भने वार्षिक करिब 3 खर्ब रुपैयाँको आर्थिक नोक्सानी हुने गरेको छ। तर वायु प्रदूषण न्यूनीकरणका लागि सरकारी निकायले भने सिन्को समेत भाँचेका छैनन्।
अर्को 5 वर्षमा पनि के होला जस्तो पनि लाग्दैन। मैले यो नकारात्मक कमेन्ट गरेको होइन, किनभने एक वर्ष अगाडि केही काम कुरोको केही गर्ने ठोस निर्णय अनुसार नेपाल सरकारले सुरुवात गरेको भएदेखि अबको 3-4 वर्षमा त्यसले के रिजल्ट दिन्छ। जब विगत एक वर्षदेखि नै केही ठोस काम गर्छु भन्ने योजना विहीन सरकार छ भने अहिले आएर तुरुन्तै हुने चिज त होइन यो। 1993 भनेपछि झन्डै 20 वर्ष अगाडि सुरु भएको तपाईँको सवारी प्रदूषण नियन्त्रण त्यो अहिले गएर लथालिङ्ग छ।
वातावरणीय प्रदूषण न्यूनीकरणको मुद्दालाई एक त सरकारले नै कम महत्त्व दिएको छ, अर्को यो क्षेत्रसँग सम्बन्धित संस्थाले कामभन्दा अधिकारको जुहारीमै समय खर्चिने गरेका छन्। सरकारी निकायले आपसमा समन्वय गरेर काम नगर्दा प्रदूषण भने बढ्दो छ।
हो, वातावरण विभागले वातावरणका समग्र पक्षहरूलाई हेर्नुपर्छ। वातावरण विभागले समग्र पक्षलाई हेर्नको निमित्त संस्थागत क्षमता अभिवृद्धितर्फ हामीले ध्यान दिन सकेको कि सकेनौँ? वातावरणका मुद्दाहरूलाई हामीले पोलिसीमा कतिको रेफ्लेक्ट गऱ्यौँ, यी विषयहरू हामीले कतिको गम्भीर रूपमा उठायौँ र यी विषयहरू कार्यान्वयन गरेन भने यसलाई वातावरण अपराध माने कि मानेनौँ, त्यहाँबाट चाहिँ उत्तर खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले वातावरण घटाउने विषय, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने विषय, यी सबै विषय औपचारिकतामा सीमित भए।
वायु प्रदूषणको स्तर खराब हुने मुलुकमा नेपाल अग्रस्थानमा छ। यसैले वायु प्रदूषणलाई सरकारले सामान्य समस्याका रूपमा लिएर पन्छिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।